यो नेपालको समग्र क्षेत्र माननीय मन्त्रीलाई विदितै छ। हामी मुलुक अलिकति ट्रेड इम्ब्यालेन्स अथवा चाहिँ हामी व्यापार घाटामा भएको सन्दर्भमा पशु पन्छी र मत्स्य सेक्टर विशेष गरी एक सरप्लसमा छ अहिले। र दुधको मात्रै कुरा गर्ने भने गत वर्षको मात्र तथ्याङ्क हेर्ने भने 4 अरब 51 करोड झन्डै 32 मिलियन युएस डलरको छुर्पी लगायत अरू चिजहरू एक्सपोर्ट भएको छ। तर त्यो 15 करोड बराबरको दुधका अरू पदार्थहरू चिज, बटर, छुर्पीहरू अरू चिजहरू पनि एक्सपोर्ट भएका छन्, धेरै व्हाइट एक्सपोर्ट भएका छन् अथवा निर्यात भएको छ। यसले गर्दाखेरि हामी अझ यो निर्यात चाहिँ प्रचुर बढ्ने सम्भावना देखिन्छ भने त्यो क्षेत्रमा लगानी र भएको लगानीलाई सुरक्षित गर्दै अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। यो गरिरहँदाखेरि यहाँ अरू के छ भने माननीय मन्त्रीलाई पनि यो विशेष गरी हरिभुवन कम्प्लेक्स आज मात्रै पाएको सन्दर्भमा चाहिँ यो समग्र डेरी सेक्टरमा वास्तवमा यो सबै कसरी वृद्धि भयो त? विगतको 10 वर्षको सिनारी हामीले हेऱ्यौँ, 10-15 वर्षको सिनारी भनेदेखि अहिले हामी कृत्रिम गर्भाधानमा आत्मनिर्भर भएका छौँ। हजुर, मैले सबैलाई चाहिँ प्राउडली एकदमै गर्वका साथ भन्ने गर्छौँ, हामीले विगतमा केही साँडेहरू अमेरिकाबाट ल्यायौँ, केही साँडेहरू चाहिँ कोरियाबाट पनि आए, केही मुर्रा भारतबाट पनि आए। हामी करिब करिब 12 लाख डोज चाहिँ सिमेन उत्पादन गरेका छौँ। करिब 8 लाख गाई भैँसीलाई हामीले याइ गरेका छौँ र अरू मुलुकमा आवश्यकता भयो भने हामी उत्पादन गर्न सक्ने अवस्थामा छौँ भनेदेखि हाम्रो यसरी चाहिँ गुणस्तरीय सिमेनलाई बाहिर पो एक्सपोर्ट गर्न सकिन्छ कि भनेर हामी लागेका छौँ। किनभने हामी सधैँ पनि आयातित गर्नु पर्दैन, निर्यात पनि गर्नुपर्छ भन्ने विषयमा त्यो अध्ययन पनि हामीले सुरुवात गरिसकेका छौँ। र चाँडै नै यदि अरू मुलुकले हाम्रो सिमेन्ट, किनभने हाम्रो उत्कृष्ट सिमेन्ट छ, 100% प्योर सिमेन्ट छ, त्यसमा चाहिँ उहाँहरू चाहिँ आयात गर्न चाहनुहुन्छ, दिन सक्ने अवस्थामा हामी पुग्नको लागि हाम्रो प्रयोगशालालाई एउटा चाहिँ एक्रिडिटेसन प्रत्यायोजन गर्ने भन्दा एक्रिडिटेसन पनि गर्ने र यो क्षमता अभिवृद्धि पनि हामीले गर्ने कार्यक्रमहरू राखेका छौँ माननीय मन्त्रीलाई मैले निवेदन गरेँ। किन भनेदेखि अब मुलुकलाई पुगेपछि हामीले एक्सपोर्ट नै गर्ने, यो मुलुक जहिले पनि आयात गरेर बस्दैन, पैसा चलायमान छ र हामी निर्यात गर्न सक्छौँ भन्ने हामीले देखाइसकेका छौँ र निर्यात गर्न सक्ने अवस्थालाई हामीले अङ्गीकार गर्दै अगाडि बढेको अवस्था छ। आज हिजो चाहिँ आजभन्दा 10-15 वर्ष मान्छे काँडामा घाँस लाउने, अलिकति थोरै अरू ठाउँमा लाउने, अब त घाँसै खेती गर्ने, वास्तवमा पशुपालन यसो हेर्दाखेरि चाहिँ घाँसै खेती गर्ने, अब बिघौँ बिघा घाँस लगाउने र घाँसको चाहिँ बिउ उत्पादन गर्ने पनि अवस्था छ। हामीले घाँस केही मात्रामा त चाइनामा पनि एक्सपोर्ट गर्यौँ, तर मुलुकलाई अब 12 महिना घाँस उपलब्ध गराउन सक्ने टेक्नोलोजी चाहिँ अहिले आइसकेको छ र हामी चाहिँ अब खालि चाहिँ यो बर्खामा मात्रै घाँस हुन्छ भन्ने अवस्थाबाट अन्त भइसकेको छौँ। भनेपछि अब के गर्ने त भन्दाखेरि अब बढी भएको घाँस यदि हामी उत्पादन गऱ्यौँ भनेदेखि एक्सपोर्ट गर्ने। आज बाँदरका समस्याहरू धेरै देखिएको छ, पशुपालन गरौँ, घाँस लगाउँ, यो सबै सोल्युसनको माध्यम त होइन। र त्यो हिसाबले पनि हामीले अगाडि बढाएका छौँ। पशुपालनको हिसाबले चाहिँ अरू बाँदरको सङ्ख्या नियन्त्रित गर्न केही गर्न सकिन्छ भन्ने प्रयास पनि हुँदै गएको छ।
कृषि पेसालाई सम्मानित पेसाको रूपमा जबसम्म यो देशमा स्थापित गर्न सकिँदैन तबसम्म चाहे त्यो डेरी पेसा अथवा अरू खेतीपाती कुनै पनि पेसाहरू फस्टाउन सक्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। उद्योगी र किसानको पीडा यहाँहरू सबैले बराबर तरिकाले बुझिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब दुग्ध क्षेत्रको कुरा गर्दाखेरि थोरै यसको राम्रा पक्षको कुरा गरौँ। 36 लाख लिटर दुध उत्पादन हुन्छ, आधी दुध बजारमा आउँछ र त्यसको 15% फर्मल सेक्टरमा चाहिँ बिक्री हुन्छ, बाँकी 33% इन्फर्मल रूपमा बिक्री भइरहेको छ। भनेपछि अहिलेको चुनौती भनेको के हो भने त्यो इन्फर्मल जुन 33% छ त्यसलाई फर्मलमा कसरी लाने एउटा। अर्को चुनौती भनेको के हो भने 50% दुध जुन बजारमा आउन सकेको छैन भन्ने जुन तथ्याङ्क छ, अब हाम्रो तथ्याङ्क चाहिँ के हो भने अहिले यो मध्यपहाडी लोकमार्ग हुलाकी लोकमार्ग बनिसकेपछि चाहिँ के हो भने अब 50% छैन जस्तो लाग्छ। अब यो तथ्याङ्कमा थोरै हामीले सुधार गर्नुपर्छ, त्यो दुध धेरै नै बजारमा आइसकेको छ। र अब अर्को हामीले हाम्रो भौगोलिक अवस्था, हाम्रो यहाँको विकासको अवस्था सबै कुरालाई हेर्दाखेरि दुधको अहिले जुन अवस्था छ यसलाई दुईटा देशभरि हामीले कलेक्सन गर्न सकेनौँ भने हामीले सोचेको जस्तो परिणाम आउन सक्दैन। त्यसको लागि हामी सबै सरकारवालाहरू र मन्त्रालयको पहल आवश्यक छ र त्यतातिर हामी लाग्नुपर्छ जस्तो लाग्छ।
दुध सेक्टर नेपालको ठुलो सेक्टर हो भन्ने पनि हामी सबैलाई ज्ञान छ। अहिले आत्मनिर्भर उन्मुख छ भन्ने कुरा पनि हामीलाई ज्ञान छ। यति हुँदाहुँदै पनि आज केही यस सेक्टरमा चुनौतीहरू खडा भएका छन्। ती चुनौतीलाई हामीले कसरी समाधान गर्न सक्छौँ भन्ने कुराले नै भावी दिनहरूमा हामीले चाहिँ कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू दिशा निर्धारण हुन्छ होला भन्ने मलाई लाग्छ। आजको दिनमा नेपाल सरकारले आजभन्दा करिब करिब 10 वर्ष अगाडिको आयातलाई हामीले हेर्ने हो भने 8 देखि 10 अर्बको दुध तथा दुग्धजन्य पदार्थ आयात थियो भने आज हामी निर्यातको चरणमा छौँ।
यति हुँदाहुँदै पनि माननीय मन्त्रीज्यू, नेपाल सरकारले गत वर्ष विभिन्न डेरी उद्योगीहरूले, हामीहरूले र सबै किसानका प्रतिनिधिहरूले दुध क्षेत्रमा चाहिँ नेपाल आत्मनिर्भर भयो, आयातित वस्तुहरूमा नियन्त्रण गर्नु पर्यो भनेर भनिसकेपछि धेरै वस्तुहरूमा नियन्त्रण गरिएको छ औपचारिक रूपमा। तर दुर्भाग्य भन्नुपर्छ, अनौपचारिक रूपमा त्यो हामीले नियन्त्रण गरिएका वस्तुहरू, राज्यले स्वीकृति नदिएका वस्तुहरू यो बेथितिको अन्त्य हामीले कहिले गर्न सक्छौँ? यदि त्यो राज्यले त्यसलाई नियन्त्रण गर्ने जस्तो ठाउँमा हामी ती कुरा पाउँछौँ भने यो राज्यको चाहिँ निरैपन हो जस्तो मलाई लाग्छ। यसमा नियन्त्रण हुनु पर्यो। त्यसमा हामी साथ दिन मन्त्रालयलाई, विभागलाई, कसलाई कहाँ साथ दिन पर्यो हामी पनि साथ दिन तयार छौँ। यसलाई तत्कालभन्दा तत्काल नियन्त्रण गर्नु पर्यो।
किसानले भन्छ सबै दुध बिक्री हुँदैन, किसानले भन्छ राम्रो दुध हामी पाउँदैनौँ, त्यो कम्प्लेनहरू आइरहेको छ। अब इन्डस्ट्रीलाई सोचे जस्तो प्रोफिट भनौँ र त्यो सोचे जस्तो ट्रान्जेक्सन हुन सकिरहेको छैन। यो सबैको पछाडि सर्टेन कुराहरू हामीले कहाँ के समस्या छ एनालाइज गर्न प्रयास गरेका छौँ र मन्त्रीजीलाई त्यो एउटा कन्सेप्ट पेपरको रूपमा दिएको छु, धेरै यो बारेमा कुरा गर्दिनँ। तर के छ भने हामीले सोच्नु के छ भने के क्वालिटीमा कुनै इस्यु छ कि, किनभने यो हामीले क्वालिटी स्ट्यान्डर्ड 2023 सालमा बनेको स्ट्यान्डर्ड, जति बेला काठमाडौँमा दुध पाउँदैन थियो, खासै काठमाडौँलाई फोकस गरेर बनाएको स्ट्यान्डर्ड। अहिले सब कुरो चेन्ज भएको छ। उत्पादन लागत, उत्पादन पहिलेको भन्दा निकै निकै बढिया छ, इन्डस्ट्री आएको छ र कन्ज्युमर पनि कन्सियस भएका छन्। कन्ज्युमरलाई अलिकति महँगो भए पनि राम्रो प्रोडक्ट चाहियो भनेको कुरा छ। तर मार्केटमा विभिन्न किसिमको हो हल्लाको बिचमा, विभिन्न किसिमको कम्प्लेनहरूको बिचमा जुन आइरहेका छ त्यो कुराहरू, त्यसले इन्डस्ट्रीलाई असर परेको छ कि त्यही कुराहरूलाई लिएर हामीले केही सुझाव दिन खोजिराखेका छौँ। यो पछि यो बारेमा सचिवज्यूसँग टाइम पायो भने मन्त्रीज्यूसँग पनि छलफल गरौँला। तर यो धेरै कुराहरू, धेरै इस्युहरू छ, क्वालिटीको इस्यु छ, क्वालिटी भन्दाखेरि क्वालिटीको स्ट्यान्डर्डको इस्युसँग धेरै कुरो अहिलेको स्ट्यान्डर्डमा भने नि पुरानो हो, त्यसलाई अपग्रेड गर्ने बित्तिकै हामीलाई के लाग्छ भने धेरै प्रब्लम सल्भ हुन्छ। राम्रो दुध पाउने बित्तिकै उसले अहिलेको जुन अवस्था छ, धेरै जसो कन्ज्युमरहरूले प्याकेट दुधभन्दा लुज दुध मन पराइराखेका छन्। अब लुज दुध बढ्दै गएपछि प्याकेट दुध बिक्री गर्ने मान्छेहरूलाई त समस्या छ नि, पऱ्यो नि। ऊ त किन गर्ने त, हामी हाम्रो दुध किन्नै पर्यो, हामीले दुध किन किन्दैन भने हामीले रोएर केही हुनेवाला छैन। त्यो कन्ज्युमरले किन्ने हो नि त। कन्ज्युमरले जब किन्दैन भने किन किन्दैन, कहाँ प्रब्लम छ, त्यो इस्यु सल्भ गर्नतिर हामीले जानु पर्ला जस्तो छ।
दुग्ध विकास बोर्ड 48 सालमा स्थापना भएको अगाडि नै राखिसक्नु भएको छ। यो के उद्देश्यमा स्थापना भएको हो भन्दा दुध क्षेत्रको विकासको लागि र दुध क्षेत्रको नीति निर्माणको लागि र दुध क्षेत्रमा का अनुसन्धानको लागि यो बोर्ड स्थापना भएको हो। यो बोर्डलाई विगतमा धेरै पटक कहिले यो बोर्ड चाहिँदैन भन्ने किसिमबाट कहिले खारेज गर्नु पनि खोज्यो, भयो पनि, र केन्द्रीय दुग्ध सहकारी सङ्घ र को पहलमा माननीयदेखि सबै निकायको तर्फबाट हामीले लबिङ गर्दा यसलाई फेरि यो पुनर्स्थापनामा प्राप्त भयो र हामी फेरि यो दुध दिवसलाई मनाउने अवसर पनि प्राप्त गर्यौँ। र यो वास्तवमा यसको उद्देश्य नै दुध क्षेत्रमा यो दुग्ध विकास बोर्डले दुध क्षेत्रमा प्रविधि ल्याउने, प्राविधिक उत्पादन गर्ने र यो दुध क्षेत्रलाई कमसेकम महत्त्व दिएर यसलाई दुग्ध नेपालका दुग्ध किसानहरूलाई दुग्ध व्यवसायमा आत्मनिर्भर गराउने उद्देश्यले स्थापना भएको थियो। र यसले दुध क्षेत्रको अनुगमन पनि गर्ने र राज्यलाई आफ्नो निकायलाई सुझाव दिने र सल्लाह दिने यो किसिमको एउटा यो बोर्ड पनि भएको हो।
मैले चितवन जिल्लामा 115वटा दुग्ध सहकारी संस्थाको नेतृत्व गर्दै गर्दा 40,000 मान्छेहरूले दुध बेचेर भात खाने मान्छेहरू छन् त्यहाँ हामीसित आबद्ध भएको। 3 लिटर दुध बेचेर 1 किलो चामल किनेर लिएर आएर गुजारा टार्ने किसान छ हामीसित। 3 महिनासम्म पैसा पाएन भने त्यो भोकै बस्न सक्छ? किसानलाई भोकै राख्न सक्छ? यो सम्भावना हो। हामी यहाँनिर छौँ, हामी किसानहरू यति मात्रै भन्छौँ, दुध लैजानुहोस्, पैसा दिनुहोस्, केही मागेको छैन, केही माग्नेवाला पनि छैन। त्यो पनि 15-15 दिनमा, इन्डियामा 10 दिनमा दिन्छ सुदाले, हाम्रो 15 दिनको चलन छ, 15 दिनमा दिनुहोस्, अरू केही मागेको छैन। 25 दिनमा दिने, नत्र ब्याज लाग्ने भन्ने कुरा आएको थियो। त्यो ब्याज लाग्ने कुरा गरियो भने जिन्दगी पैसा पाउँदैन, त्यो 25 दिनमै हुनुपर्छ। 25 दिनपछि ब्याज लाग्यो भने कहिले पैसा आउँदैन। अस्ति भर्खर मात्रै चितवन जिल्लाबाट हामीले एकजना उद्योगीलाई वारेन्ट जारी गरेर 25 दिनसम्म थुनेर पठायो। त्योसम्म हामीले भोगेका छौँ। हामी त किसानको घरमा गएर उसलाई देखेर धुरु धुरु रोएर आएको मान्छे। त्यस कारणले गर्दाखेरि हामी यति मात्रै चाहन्छौँ। हामी अहिले चितवन जिल्लामा 3,50,000 लिटर दुध दैनिक उत्पादन गर्छौँ। मान्य मन्त्रीज्यूको अगाडि भन्छौँ, हामीले समयमा भुक्तानी पाउने 1 लाख लिटर दुध हामी बढाउँछौँ। त्यहाँबाट स्वरोजगार, अहिलेको सरकारले भनेको स्वरोजगार त्यहाँनिर होला, रोजगार त्यहाँनिर होला। हामी त्यो एक वर्षभित्रमा गरेर देखाउँछौँ। यो सरकारलाई सहयोग गर्छौँ हामी। यो सरकारले भनेको स्वरोजगार र रोजगारीको व्यवस्थापनमा हामी सघाउँछौँ। हामीलाई आशा पनि छ यो सरकारप्रति। त्यो 25 दिनको कुरो आउँदाखेरि हामी धेरै आशावादी थियौँ, तर त्यो लाइन मात्रै आयो, त्यसलाई कार्यान्वयनमा जानुपर्छ मान्य मन्त्रीज्यू, हामीले त्यो खोजेका छौँ। र राष्ट्रिय दुग्ध विकास बोर्डको सन्दर्भमा यो हटाउने अथवा राख्ने कुरा हरेक वर्ष आइराख्छन्। हामी किसानहरू आएर बोल्ने कुरा राख्ने आवाजको जुन त्यो थलोलाई सधैँ धर्मर धर्मर बनाइदिइरहने कि, न त्यसलाई बजेट मिलाएर दिने, त्यसलाई सधैँ चाहिँ ढुकचुक ढुकचुक बनाइदिइराख्ने कि, अनि त्यसले कसैले कुरा राख्न पनि नपाउने, अनि त्यहाँबाट कुनै नीति बन्न पनि नपाउने, अनि किसानलाई चाहिँ दुःख दिइरहने, यस्तो किसिमको काम नहोस्। राष्ट्रिय दुग्ध विकास बोर्ड चाहिन्छ, दुग्ध विकास संस्थान चाहिन्छ। जुनसुकै हालतमा पनि हामी यो जोगाउनलाई चाहिँ हामी लाग्नुपर्छ, किनभने यो किसानको थलो हो। राष्ट्रिय दुग्ध विकास बोर्ड र दुग्ध विकास संस्थान कुनै पनि हालतमा जोगाउनुपर्छ। यदि यो जोगाइएन भने किसान सिद्धिन्छ र किसानलाई जोगाउने हो भने चाहिँ यो दुईटा संस्था राख्नको लागि म अनुरोध गर्न चाहन्छु।
अब दुधको दिवस मैले पढेको यदि सही हो भने संसारमा केही कुरा पूर्ण छ भने खानेकुराहरूमा त्यो पूर्ण भनेको दुध हो र पूर्णको दिवस कति उल्लासमय होला। पूजा गर्दा पनि पूर्णको पूजा गरिन्छ होइन भने खानेकुराहरूमा केही कुरा छ भने त्यो पूर्ण छ भने त्यो दुध हो। र त्यो पूर्णको दिवस त्यसका बारेमा कुरा गर्नु पर्दाखेरि अब असाध्यै खुसीको क्षण हो हामी सबैका लागि। दुधको उत्सव, दुधको दिवस। त्यसैले यसमा दुध उत्पादन गर्ने उत्पादकहरू, प्रकृति जसले यो मेकानिजम बनायो, मलाई गाईलाई जति दुध उत्पादन दिन्छ नि त्यो आफ्नै बाछा बाछीलाई होइन, तपाईँहरूलाई पनि दिएर छ, नत्र त्यति उसको बाछा बाछीले खानै सक्दैन। प्रकृतिले पनि त्यो दुध उत्पादन गर्ने मेसिन बनाउँदाखेरि अलिकति हामीलाई पनि बनाइदिएको हो भनेपछि गाईलाई भैँसीलाईदेखि त्यो उत्पादक स्याहार्ने किसान सबैलाई धन्यवाद दिन चाहन्छु। सङ्कलक, प्रशोधनकर्ता, उपभोक्ता सबैलाई आजको यस विशेष दिनमा म धन्यवाद दिन चाहन्छु। अब समस्याहरू छन्, तर समस्याभन्दा अवसरहरू पनि छन् र समस्या र अवसरलाई एकै ठाउँमा राख्ने भने अवसर ठुलो रहेछ। अवसर ठुलो भएर नै यहाँ तपाईँहरू सबैजना यहाँ पुग्नु भएको। यदि समस्या ठुलो भयो भए धुलिसात भइसक्नुहुन्थ्यो, यहाँ कोही पनि हुँदैन थियो। त्यसैले समस्याहरू छन्, अवसर पनि छन्। समस्याभन्दा अवसर बढी छन्, अवसर ठुलो छ। त्यसैले तपाईँ हामी सबै दुध दिवस मनाउन यहाँ जम्मा भएका छौँ। त्यसैले समस्यालाई समाधान गर्दै जाउँ आफ्नो तबकाबाट, आफ्नो ठाउँबाट, र अवसरलाई उपयोग गर्दै जाउँ र हाम्रो दुग्ध क्षेत्रको भविष्य साह्रै राम्रो छ। म्यापिङ गरौँ। अहिले पनि कर्णालीमा दुध खान पाउने मान्छेहरू धेरै कम छन्।
दुधको उत्पादन धेरै कम छ, सुदूरपश्चिमको पहाडी क्षेत्रमा अझै कम छ भने अब व्यवसायीहरूलाई मेरो अनुरोध के हो भने अलिअलि लगानी त्यता पनि गर्ने हो कि जहाँ अवसर छ तपाईँ त्यहाँ गएर लगानी गर्नुभयो भने 5 वर्षपछि तपाईँको व्यवसाय धेरै ग्रो गर्न सक्छ। तपाईँ यही भ्याल्यु वरिपरि गर्ने हो भने कम्पिटिसन धेरै छ, अलिक घम्साघम्सी चलिरहन्छ होइन, ठुलो बजारमा बाह्य प्रोडक्टहरू पनि आउँछन्, तर युनिक बजारहरू छन्। त्यसैले यहाँ लगानीकर्ताहरूलाई मेरो अनुरोध के हो भने म्यापिङ गर्नुहोस्, केही भौगोलिक अवसरहरू छन्, उत्पादन कम भएका क्षेत्रहरू छन्, जहाँ व्यवसायहरू पुगेका छन् त्यहाँ लगानी बढाउँ भन्ने एउटा अनुरोध गर्न चाहेँ मैले। त्यसले हामी राम्रो ग्रो गर्नेछौँ। अब सरकारको तर्फबाट कुरा गर्दाखेरि मन्त्रालय तपाईँहरूको साथमा छ। अलवेज यदि मन्त्रालयको योगदान नहुने, हाम्रो टिम लाइभस्टक सेक्टरको साथीहरूको योगदान नहुने भने सायद यति ग्रो गर्न हामीलाई गाह्रै पर्थ्यो। त्यसैले घाँस उत्पादनदेखि प्राविधिक सेवा, कृत्रिम गर्भाधान, उन्नत नस्लकाहरूको प्रवर्धन, त्यो जेटिए जसले एउटा बहरलाई फार्मबाट उन्नत जातको बहर भनेर डोटी पुर्याउँथ्यो 5-6 दिन हिँडाएर, त्यसको पनि योगदान छ यसमा उन्नत जातहरूको प्रवर्धनको लागि। हामीले ल्याएका उन्नत जातहरूको योगदान छ, फार्म सेन्टरहरूको योगदान छ भने सरकारले यो क्षेत्रलाई बढाउनका लागि ठुलो मात्रामा लगानी गरेको छ। डेरी सेक्टरका लागि हामी आयात गर्ने उपकरणहरूमा सम्पूर्ण हामीले भन्सार छुट गरेका छौँ सरकारले। विद्युतमा कृषि मिटरमा अलिअलि छुट छ, राम्रै छ, सिँचाइ घाँसमा पनि सिँचाइ हुन्छ। त्यसैले सरकारले विद्युतमा छुट नदिएको घाँस खेती पनि सँगै गर्ने किसानहरू त विद्युतमा छुट पाएको छ नि त, त्यो सरकारले राम्रो लगानी गरेको। त्यसपछि ट्याक्सको बारेमा अलिकति भ्याट यसपालि घटाएको छ, सेग्रिगेट दुई तिनवटा लेयर बनाएको छ, त्यसले सरकारले सपोर्ट गर्न खोजेको डेरी सेक्टरलाई। त्यसपछि लोनमा सफ्ट लोनको व्यवस्था छ अहिले पनि, कतिपयको पहुँचमा होला कतिपयको नहोला, अहिले पनि 3% सफ्ट लोन उपलब्ध गराएको छ। कृत्रिम गर्भाधान सेवा हामीले निःशुल्क गरिरहेका छौँ। सङ्कलन केन्द्रहरूको निर्माण र कतिपय ठाउँमा म्याचिङ ग्रान्ट भन्ने ठुलो मात्रामा सरकारले लगानी गरेको छ। व्यावसायिक फार्महरूको केसमा सङ्कलन केन्द्रहरू, डेरी प्रशोधन उद्योगमा पनि प्रदेश सरकारहरूले राम्रो लगानी गरिरहेका छन्, स्थानीय सरकारहरूले टपअप गरिरहेका छन्। त्यसैले डेरी सेक्टरका लागि राज्यको तर्फबाट निकै सहयोग पुगेको छ। यसलाई एक ठाउँमा ल्याउने हो भने यो सहयोग कुनै अरू विकसित राष्ट्रको सहयोगभन्दा हामी धेरै तल छैनौँ, तर सबैलाई एकै ठाउँमा राखेर हेर्नु पर्दछ। र सरकारले, मन्त्रालयले डेरी सेक्टरका लागि अझै पनि थप प्रयासहरू गरिराखेको छ। यसपालिको बजेट मार्फत पनि थप केही कुराहरू आएका छन्।
दुधमा आधारित व्यवसाय अधिकांश कृषक परिवारको आय आर्जनको बलियो आधार बनेको हो। औपचारिक रूपमा ग्रामीण क्षेत्रबाट दैनिक करिब 11.5 लाख लिटर दुध सङ्कलन भई रु 7.5 करोडको नगद प्रवाह गरी साना किसान, महिला, युवा तथा सहकारी मार्फत सङ्गठित समुदायको आर्थिक सशक्तिकरणमा दुग्ध क्षेत्रले उल्लेखनीय योगदान पुर्याइरहेको छ। साथै घरायसी प्रयोजनमा खपत हुने दुध, दही, घिउ, मही, पनिर लगायतका दुग्ध पदार्थहरूले पनि खाद्य पोषण सुरक्षामा महत्त्वपूर्ण योगदान दिइरहेको छ। युवाहरूलाई आकर्षित गर्दै व्यावसायिक पशुपालनलाई प्रवर्धन गर्न सकेसम्म दुग्ध क्षेत्रका राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधार बन्न सक्ने सम्भावना पनि रहेको छ। दुग्ध क्षेत्रका आफ्नै विशिष्ट सम्भावना छन्, जस्तै याक चिजको छुर्पी, डकचिउ, घिउ लगायतका वस्तुहरूको अन्तर्राष्ट्रिय माग हाम्रा लागि महत्त्वपूर्ण अवसर बनेको छ। नेपाली रैथाने गाई, विशेष गरी लुलु अछामीको दुधमा A2 बिटा केसिन नामक पोषणको तत्त्वको रूपमा तुलनात्मक रूपमा अधिक हुन्छ, जुन स्वास्थ्यको दृष्टिकोणले लाभदायक पनि मानिन्छ। तसर्थ रैथाने जातको संरक्षण, सम्वर्धन, प्रवर्धन र उत्पादित दुधको ब्रान्डिङ गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा दुध तथा दुग्धजन्य पदार्थको बजार व्यवस्थापन गर्न विस्तार गर्न सक्ने सम्भावना यतिकै प्रबल रहेको पनि छ। समग्र दुग्ध क्षेत्रको विकासका लागि तिनै तहको सरकार, कृषक, निजी क्षेत्रका व्यवसायी, विकास साझेदार संस्थाहरू, र सरकारवालाहरूसँग हातेमालो गर्दै जलवायु मैत्री पशुपालन, उन्नत नस्ल सुधार, आहार व्यवस्थापन, पशु स्वास्थ्य व्यवस्थापन र बजार व्यवस्थापन लगायतका क्षेत्रमा अझ सहकार्य गर्दै ऐक्यबद्धता गर्न आवश्यक पनि छ। अब विशेष गरेर चाहिँ यहाँहरूले पनि योभन्दा अगाडि पनि अघि पनि धेरैजना उद्योगीहरू, सरकारवाला निकायहरूले चाहिँ हामीलाई धेरै कुरा भनेर जानुभयो। तपाईँहरूको सल्लाह सुझावको लागि चाहिँ हामीले एकदम धेरै धन्यवाद पनि दिएका छौँ। तपाईँहरूको योगदानको पनि राज्यले कदर गरेको छ र सरकारले तपाईँहरूले भनेको कुराहरूमा चाहिँ दिन प्रतिदिन लागेर काम गरि नै राखेको छ। धेरै जस्तो चुनौतीहरू हामीले भोगिराखेको कुराहरू तपाईँहरूले सुनाउनु पनि भयो। उत्पादन लागत बढेर उत्पादकत्व पनि कम भएको कुरा छ, भौगोलिक कठिनाइको कुरा छ, पशु रोग व्यवस्थापन, जलवायु परिवर्तन, अपर्याप्त बजारीकरण र भुक्तानी समयमा नहुने गुणस्तर नियन्त्रणका चुनौती जस्ता मुख्य समस्यासँग मन्त्रालय परिचित नै छ। र भुक्तानीको समस्या समाधानको लागि दुग्ध विकास संस्थान डिडिसीले चाहिँ भुक्तानी प्रक्रियालाई प्राथमिकतामा राख्दै आइराखेको कुरा तपाईँहरूलाई अवगत नै छ। र हामीले चाहिँ सकेसम्म समयमै कसरी दुधलाई चाहिँ दुग्ध क्षेत्रलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने हिसाबमा चाहिँ एकदमै धेरै काम गरिराखेको, प्रायोरिटीमा राखेरै काम गरिराखेको कुरा चाहिँ तपाईँहरूलाई कति कुरा देखि नै राख्नु भएको छ, कति कुरा हामीले काम पनि गरिराखेका छौँ। जुन तपाईँहरूले भन्नुभयो हामीले चाहिँ डिडिसीलाई मात्र हेरेका छौँ, अन्य निकायलाई हेरेकै छैनौँ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ कस्तो हो त भन्दाखेरि जहिले पनि हामी परिवर्तन सबै क्षेत्रमा मैले एकैचोटि हात हाल्नुभन्दा बिस्तारै एउटा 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 क्षेत्रलाई चाहिँ परिवर्तन गर्दै लग्यो भने अझै प्रभावकारी हुन्छ भन्ने हिसाबमा हामीले केही सेलेक्टेड अर्गनाइजेसनहरूसँग काम गरिराखेका छौँ। सर्वप्रथम डिडिसी त राज्यको संयन्त्रभित्र परेको संस्था हो। जब राज्यले अर्को संस्थाले सुधार गर्न सक्दैन भने अर्कोलाई सुधार गर्छ भन्ने फेरि छुट्टै खालको त्यो हामीलाई चाहिँ त्यो खालको आक्षेप आउने भएको हुनाले सबैभन्दा पहिले हामी आफ्नो भाँडो सुधारौँ, पहिले आफूभित्र सुधार गरौँ, त्यस पछाडि हामी कसरी जान सकिन्छ त प्राइभेट सेक्टरसँग। यसको मतलब प्राइभेट सेक्टरलाई नगाएर गएको अवस्था छैन। साथीहरूलाई चाहिँ मैले यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई चाहिँ मैले एउटा कुरा चाहिँ साँच्चीकै भन्न मन लाग्यो। कहिलेकाहीँ हामी सरकार पक्ष र प्राइभेट सेक्टर चाहिँ एकदमै कुरा लुकाएर चपाएर बोल्नुभन्दा सिधै सिधै कुरा गरेको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सबैभन्दा पहिले चाहिँ हामीले मन्त्रालयमा भेट्नै पाएनौँ भन्ने कुरा गर्नुभयो। तपाईँहरू मन्त्रालयमा भेट्न पाउनु ठुलो कुरा भन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ के हो त तपाईँहरूको समस्यालाई हामीले कसरी प्रायोरिटाइज गरेका छौँ भन्ने कुरा मुख्य प्राथमिकताको विषय हो। अर्को कुरा चाहिँ हामी सचिवालयले चाहिँ प्रायोरिटाइज गरेर भेटि नै रहेछौँ। सबैजनालाई चाहिँ एउटा चाहिँ स्केड्युल गरेर भेट्ने कार्यक्रममा जानुपर्छ। तपाईँहरूलाई पनि आउँछ फोन, तपाईँहरू पनि सेड्युलमै हुनुहुन्छ, तर हतार नगरिदिनु होला। हामीले धेरै प्राथमिकताको क्षेत्र छ, यो समयमा हामीले अरू अरू काममा पनि व्यस्त रहेका थियौँ। तपाईँहरूको त्यो पालो आउँछ, त्यसमा तपाईँहरूले चिन्ता मान्नु पर्दैन। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि मैले सायद दुग्ध क्षेत्रको व्यक्तित्वहरूलाई सबैभन्दा बढी भेटेको छु। अब मैले को कोलाई भेटेँ भन्ने कुरा चाहिँ कतिपय कुरा कार्यव्यवस्थाले याद पनि नरहन सक्छ, तर मैले तपाईँहरूमध्ये जतिजनाले कम्प्लेन गर्नुभएको छ तपाईँहरूको पनि सेड्युल आउँछ र यसलाई चाहिँ मैले प्राथमिकताको साथ सचिवालयलाई पनि त्यसरी नै सेड्युलिङ गर्नको लागि अनुरोध गरेको छु। अर्को कुरा चाहिँ भुक्तानी कार्यलाई सहजीकरण गर्नको लागि दुग्ध व्यवसायमा संलग्न निजी क्षेत्रका व्यवसायीहरूले पनि किसानलाई नियमित रूपमा समयमै भुक्तानी गरी सरकारलाई सहयोग पुर्याउनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सबैभन्दा पहिले त हामीले श्रीमान सचिवज्यूले पनि भन्नुभयो, हामीले अनुरोधै गर्न तपाईँहरूलाई राज्यले सहजीकरणको लागि अनुरोध गर्नु, निर्देशन गर्ने काम हो। त्यस पछाडि तपाईँहरूले मान्नै मान्नु भएन भने हामी अर्को स्टेप फरवार्डमा जानु नपरोस्। यसलाई चाहिँ थ्रेट नमान्नु होला, हाम्रो अनुरोध मानिदिनु होला। जसरी यो सरकारसँग चाहिँ जनताको अपेक्षा छ, त्यसरी यो सरकारले पनि तपाईँहरूसँग एउटा सहजीकरणको अपेक्षा गरेको छ। जति सहजीकरण तपाईँहरू गर्नुहुन्छ, हामीले पनि त्यसरी त्यति नै सहजीकरण गर्नको लागि हामी तयार छौँ। तपाईँहरूको समस्या समाधान गर्नको लागि नै हामीले धेरै कुराहरू गरिराखेका छौँ। र त्यसै गरेर चाहिँ विशेष गरेर कृषि वन तथा पर्यावरण मन्त्रालय अन्तर्गत चाहिँ दुग्ध क्षेत्रको दिगो विकासका लागि विभिन्न नीतिगत तथा कार्यक्रमहरू पहलहरू अगाडि बढाएका छन्। उन्नत नस्ल विकास र प्रवर्धन, पशु स्वास्थ्य सेवा विस्तार, कृत्रिम गर्भधारण कार्यक्रम, पशु बिमा सहुलियत बच्चा कार्यक्रम, दुग्ध चिस्यान केन्द्र स्थापना, दुग्ध प्रशोधन उद्योगको सुदृढीकरण, किसानलाई प्राविधिक तालिम र बजारमा पहुँच विस्तार, दुध तथा दुग्धजन्य पदार्थको गुणस्तर सुनिश्चितता प्रति सरकार गम्भीर रहेको पनि यहाँलाई जानकारी गराउँदछु। साथै भेटनरी सेवाको पहुँचलाई विस्तार गर्दै पशु महामारी रोगको बेलैमा नियन्त्रण गरी व्यावसायिक पशुपालनको वातावरण सिर्जना गर्न मन्त्रालय सदैव तत्पर छ र हामीले काम पनि गरिराखेका छौँ। विभाग र अन्य सरकारवाला हाम्रो विभागभित्र पनि हामीले त्यसमा काम गरिराखेका छौँ। र मैले तपाईँहरूको सबैको समस्यालाई चाहिँ आगामी दिनहरूमा त्यसरी नै सहजीकरण गर्नको लागि कसरी गर्न सकिन्छ, समस्या कहिले पनि एउटा पक्षले मात्र सुधार गर्नु हुँदैन। किसान र सरकार चाहिँ जहिले पनि सँगसँगै हिँड्यो भने किसानको चाहिँ उपलब्धि हुन सक्छ भन्ने मैले यो कुरालाई पनि मनन गरेको छु। अन्त्यमा दुग्ध दिवस 2083 को यस महत्त्वपूर्ण अवसरमा सम्पूर्ण दुग्ध उत्पादक किसान, उद्यमी, सहकारी कर्मी तथा सरकारवाला सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। आज पुरस्कृत हुने सङ्घ संस्था र व्यक्तिहरूलाई पनि उहाँहरूको योगदानको उच्च कदर गर्दै हार्दिक बधाई पनि दिन चाहन्छु। नेपालको दुग्ध क्षेत्र अझ सबल, आधुनिक, आत्मनिर्भर र दिगो बनोस् भन्ने शुभेच्छासहित आफ्नो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। हस्, धन्यवाद।